नरुनु न काकी।
खाजा मात्रै अरे खाजा।
ल यहाँ यता पाकिरहेछ। यो साग छ, कस्तो राम्रो देखिँदैछ हेर्नु त। यो लसुन चाहिँ पत्ता।
मिठो हुन्छ नि अदुवा र लसुन
सुरुमा यहाँ रेडी हो यो खाना देखाउनेमा परे। ए
अनु दिदीहरूलाई निम्तो पुगेन रहेछ अरे नि।
काकीहरू चाहिँ खाटामाथि। कस्तो भयो मङ्सिरे, प्रतिक्रिया दिनुहोस् काकीहरू। गुड भयो। उभि उभि माइली बुहारी
उहाँलाई मासु सुँगुरको
मिठो भयो, मिठो भयो, एकदम स्वादिलो टेस्टी।
हो, अरूलाई सोध्ने त अब ऊ भएन। कस्तो भयो दाजु?
एकदम राम्रो, फ्यान्टास्टिक।
दामी। ल अब 10 दिनको बसाइपछि फाइनल्ली माइतबाट घर जाँदै हुनुहुन्छ। के बोकेको छ झोलामा चाहिँ प्रतीक?
लाएको
ए एक बिस्तारै हौ सरकार त्यो भन्छ।
दुईटा। कबड्डी कबड्डी कबड्डी।
चुला
हो त भइगयो नि, होइन धेर गाड्नु पर्दैन हौ।
अडियो भने हुन्छ।
भाँडा ल्याउँछु है। त मनिषले सबै गरेको थियो बिहान।
Hello everyone, welcome back to my channel and another video. म सरिना साम्पाङ राई फेरि पनि उपस्थित भइसकेको छु। खोइ कसरी भिडियो गर्दैछ हेरौँ। अनि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै छु। हामी चाहिँ एकदम हतारमा छौँ, एकदम व्यस्त छौँ। अनि के को व्यस्त भनेर त तपाईँहरूले थाहा पाइसक्नुभयो होला, मैले हिजो पनि तपाईँहरूलाई भनेको थिएँ। अनि त्यसपछि अहिले भर्खर योभन्दा अगाडिको भिडियोमा देख्नुभयो होला, त्यहाँनिर चाहिँ के पूजा गर्नुभएको दाजु बाबाले?
जङ्गली।
जङ्गली पूजा गर्नुभएको। त्यो चाहिँ राईहरूको जङ्गलको देवी देवता हुन्छन्, त्यसलाई पूजा गर्नुहुँदैछ। अनि यहाँनिर चाहिँ खाना पकाउनुको लागि चुल्हा बनाउँदै हुनुहुन्छ दाजुले।
हुन्छ हौ दाजु, धेर गाड्नु पर्दैन हौ।
अनि त्यसपछि यो चाहिँ टमाटर तरकारीको लागि म चाहिँ कटिङ गर्न गइरहेको छु। अनि त्यसपछि do not forget to subscribe my YouTube channel. सबैजनाले साथ सपोर्ट माया गरिदिनु हुनेछ भन्ने आश गरेको छु। ल हेर्दै गर्नु होला। अलिक भाग दौडमा छौँ क्या हामी, सो अलिअलि भिडियो देखाउनेछौँ, केही क्लिपहरू हेरेर साथ दिनु होला। यतातिर चुल्हा बन्ने प्रोसेस भइरहेको छ। नरुनु न काकी,
रुको नि।
किन रुनु भएको, काम आयो भनेर?
होइन,
अनि यहाँ चाहिँ प्याज लसुन के लगाउनु,
मैले भनिरहेको छु त, भान्जा नरुनु, म ज्वाइँ पठाइदिन्छु भनेको होइन। मैले रुनु मन लाग्यो भन्नु त।
अन्त मसला पिस्ने कार्यक्रम भइरहेछ है साथीहरू टक्कसँगले।
यो बाँधेपछि कम्ती रिसाउँछ हौ।
यहाँ के हो? सुँगुरको मासु काका, यहाँ टमाटर।
एकदम चलाएर पनि देखाइदिनुपर्छ।
हेलो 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 आउन टटासँगले।
ए
अच्छा, लेकिन लन्डनको चिसोले समाउँदा। ल है ल है
खाने भने आउनुहोस् है सबैजना, यहाँ पाक्दैछ।
सबैजना अन्त पाक्दैछ।
बाङ्गुरको मासु लोकल बाङ्गुर
प्याज लगाइसक्नु भएको हो। ए
पोखिनु खोज्दैछ क्या हो?
खोनी है,
त्यही छ।
ल ल ल ल है साथीहरू, यस्तो छ है। यता चाहिँ कुखुरा, अब कुखुराको मासु,
यता चाहिँ स्पेसली मङ्सिरे कुखुरा।
मङ्सिरेको कुखुरा। यहाँ कतिवटा कुखुरा छ दाजु?
यहाँ जम्मा जम्मी 7वटा।
7वटाको।
हेर्दा चाहिँ थोरै छ, भाँडो ठुलो हो त्यही भएर।
भाँडो ठुलो छ। ल अनि यहाँ चाहिँ मैले केटाकेटीको लागि खाजा बोकिदिएको छु बिहान बिहानै। अनि केमा साग लाउनु हुने? सुँगुरको? ए यता जङ्गलीको पूजा अझैसम्म चलिरहेछ साथीहरू।
अहिले
एक एकवटा खाऊ, निशान लिनु जाऊ है बिस्कुट पर।
थरी खोला
ए नखाने? त्यसो भए लु एक एकवटा दादालाई एउटा देऊ यो बिस्कुट।
थरी खोला सखेवा रुङ्ना सितुरुवा के थरी खोला सखेवा
नखाने अरे। चाउ चाउ पर जाऊ, आमालाई माग ल।
बसाइ राजा बसाइ रानी गोल्बा राजा गोल्बा रानी
मलाई दिएर आइदिन्छु त। म पनि चाउचाउ खाने।
अब हेर न।
उपराजा उपरानी सखेवाने ना
सुरुमा चाहिँ बिस्कुट खाने भन्छ अनि चाउचाउ खाने भन्छ।
अन्त
सखेवा सखेवा रुङतो के
म त येलो बिस्कुट
नखाने? तिमी खाने?
सखेवा पु
भो म राखिदिन्छु
नखाने।
न लासा गुम्बा सखेवा
अनि चाउचाउ ल्याइदिन्छु।
अनि के अरे कसैलाई चाहिँ चाउचाउ, कसैलाई चाहिँ बिस्कुट।
पाइने सिके
तिमीहरू खा, अहिले पकाएर खाऊ ल है, अहिले पकाइदिन्छु ल।
लासा गुम्बा सखेवा पि रुरी थापी रुरी सखाङा को लासा गुम्बा सखेवा पि लासा गुम्बा सखेवा का रुवा पुयो लुला सेला ने छिके ओ सुम्पा पो सुम्पालो लासा गुम्बा सखेवा का रुवा पुइ न के न सखेवा फलको गुन्द्री बाजारा सखेवा पि
यो रुखलाई चाहिँ जङ्गलको रूपमा मानेको, अनि यो भयो जङ्गलको फुलको रूपमा चाहिँ यसलाई। अनि त्यो भयो अन्न, यता अन्डाहरू पनि छ।
गुन्द्री बाजारा सखेवा
हजुर,
अन्डाको पूजा चाहिँ किन गरेको?
ना या तामा बुङ मुना सिसी कुलुङ से बुङ मुना सिसी samsi bunga muna sisi nari chili bung muna sisi Dukunda pokhori sakhewa
यो कुखुराको रूपमा।
यो दिशाको चाहिँ घरि चाउचाउ खाने घरि बिस्कुट खाने।
pi nechike sajuma kuma muna sito Dukunda pokhori ngo नकेना दादेले बुङ सीमाला बुङ गेन्दारे बुङ मुना सितो साजुमा कुमा मुना सितो
ओइ ओइ सानीको छोरीलाई के भनेको अरे? हजुर भन्दै।
नके दुधकुण्डा पोखरी।
अनि यो पूजा गर्दाखेरि चाहिँ हल्का इमोसनल पनि हुनुहुन्छ अरे, मतलब यस यस। अनि किन इमोसनल हुन्छ भने मलाई थाहा छैन, अहिलेसम्म म सोधेर भन्छु तपाईँहरूलाई। त्यो पार्ट चाहिँ मैले तपाईँहरू सामु क्लिक गर्न सकिनँ, त्यसको लागि म एकदम माफी माग्न चाहन्छु।
भ्लग बनाउनु भएको?
भ्लग यस, तिमीलाई पनि स्वागत छ मेरो भ्लगमा। धन्यवाद भन, धन्यवाद धन्यवाद।
धन्यवाद धन्यवाद।
मलाई जिताउने रहेछ मोटोमा चाहिँ, होइन त? यहाँ चाहिँ खाना बसाउनुको भरे। ल ल ल ल, यस्तो पाकिरहेछ प्रोसेस।
हेलो टिटी, हाई बेबी, के छ? बाउ कहाँ पुग्नुभयो?
बाबा
बाउ कहाँ पुग्नुहुँदैछ?
बाउ खै सक्नु आँट्नु भयो होला।
हो, यिनीहरू चाउचाउ खान्छ अरे, पकाइदिनु पर्ने। ल यी यस्तै चल्दैछ। अब म फोन एकछिन चार्जमा हाल्छु, भर्खर लाइन आयो। कुलमान घिसिङ हटेर काका रड्डी भयो है,
खतम गर्यो नि साला डाकुहरूलाई चाहिँ, चोरहरूलाई चाहिँ नि
लखेट्नु पर्ने।
लखेट्नु पर्ने, मार्ने बन्दुकले गोलीले चाहिँ त्यसलाई हेर्नु पर्ने।
अन्त
गोली भएर होइन।
साह्रै पिर पारेर छ जिन्दगी।
3 नटको भन्छन् नि उज्यालो बिना अन्धकार छ जिन्दगी, के भन्छ प्रकाश चाहिँ मानिसहरूको के भन्छ के के भन्छ त्यस्तै बाँच्ने आधार हो अथवा यस्तै के हो होइन, I don't know. अनि प्रकाश चाहिँ हुनुपर्छ क्या साथीहरू, त्यो चाहे घामको होस् या कुप्पीको होस् या आगोको होस् या यस्तै विद्युतीय यन्त्रको होस्, प्रकाश चाहिँ हुन जीवनमा एकदम आवश्यक छ है भन्दै मेरो फोन चाहिँ अब चार्जमा लाग्छ। यो कसको फोन हो? यता अचारको लागि,
खाजा मात्रै अरे देवा भन्ने खाजा
आज मात्रै
यता खुर्सानी पिसिङ पिसिङ
दामी गरिङ गरिङ होइन।
ने यसरी
चाहिँ ह्याभिङ लन्च, ह्याभिङ लन्च, यता पनि ह्याभिङ लन्च होइन त।
खाजा पकाइदिनु।
घर लथालिङ्गै छ। हेर हेर, जानु भएको छैन दिदी तल? दिदी ल यहाँ यता फकिरहेछ। किन ननिकाल्नु? यो साग छ, कस्तो राम्रो देखिँदैछ हेर्नु त साग। यो यहाँ हाल्नुलाई है साथीहरू, चिल्लो बेसी हुन्छ नि त, सुँगुरको मासु धेर खान सकिँदैन। अनि म गएँ है त दिदी धनियाँ ल्याउनु। अनि पर अदुवाहरू चाहिसक्यो।
कहाँ लाने धनियाँ
हजुर अचारमा यो
अचारमा लाग्ने।
मिठो हुन्छ नि अदुवा र लसुन पड्काएर टमाटर
लसुन चाहिँ के को लागि? ए अहिले भरे लाउनु पत्ता। लो है लो है,
यहाँ पनि धनियाँ सिलाउँदै गर्नुपर्छ, म सिलाउँछु।
ए हुन्छ। ल यहाँ फुपूले अचारको लागि रेडी गर्दै हुनुहुन्छ है। यो चाहिँ अनि चिउरी भेन्टाहरू, भेन्टा यो पनि हाल्नुहुन्छ अचारमा।
अदुवा नहाल्दा नि
अलि काटिदिउँ।
के लाउनु, केटा केटा लाउनु नि।
Opomasi chama shusi tungkuasi chama shusi shusi munachima patachasi shusi pimo
यहाँ टेक्छ होला नि,
chamarori munachi wo na parudhi bida thokola di abidaike panami unami sapte apo silung hapo haye abida ke abida nama
यता जानु हुँदैन है, आठौँ हुन्छ यसले। रक्सी त हो सानो
होला।
kiyo ipi he lawa kung mina na sawa kung pu kung mina na tha mulung sa si chama sung si
बिदा गर्दै गर्नुभएको
popo ma si chama sung si lumpuru sa si chama sung si ayama si chama sung si tirmong ma si
राईहरूको हरेक हरेक संस्कार संस्कृति
पानीमा लड्छ।
chama sung si wasi pacha chama sung si phamta kusi na paru ho pani na he na ya bita ke he
लड्दैन, उता जाँदैन। सकेको अब सके। मलाई पहिलेकै याद आयो।
पहिले पनि गरेको।
अनि म पनि थिएँ नि त पहिले बिदाई गर्दा यसै गर्नु।
मान्छे धमाधम आउनु थालिसके। यता टाढोको मान्छे भर्खर आउनु हुँदैछ। उता
टक्कको भएन,
के हो, रम हो कि चिया?
अर्ग्यानिक रम, अर्ग्यानिक रम हो यो।
अर्ग्यानिक रम। यता फुपूले चटनी एकदम दामी दामी।
रेडी हुँदैछ।
ल हेर्नुहोस् है,
के लाउँ अझै, के लाउँ अझै?
मेड बाई सृजना।
यो उयो
ल आउने क्रम जारी हुँदैछ साथीहरू। ह्याभिङ चिसो।
मामा कान्छाकोमा आउनु भयो।
यता मेरो फोन तेर्साउनु पर्यो अब। अहिले यो इन्टरनेटको जमानाले सबै व्यस्त फोनमै भनेको। यता चाहिँ गफ गर्नु हुँदै रहेछ है। यता सबै घोप्टो परिरहनु भएको। न्युनिक के खाएको? के खाएको? ड्यु।
ए फोटो खिचिदिनु हुँदैछ,
ड्यु खानुभएको कि ड्यु खानुभएको?
फोटो खिचिदिनु हुँदैछ मैले।
भन्न छिटो। ड्यु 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 होइन ड्यु।
साथीहरू अहिले चाहिँ हाम्रो खाना खाने बेला भएको छ। अनि त्यसपछि जो जो हतार हुनुहुन्छ उहाँहरू चाहिँ सुरुमा यहाँ रेडी हो। यो बङ्गुरको
भात त स्पेसल बनाइहालेँ नि मैले।
यता खाना रेडी।
कुकै खतरा भएपछि अनि यत्तिकै
ल ल स्पेसल यता चटनी। अब म चाहिँ देखाउनेमा परेँ। यता कुखुराको सुप।
सानो हाल्नुपर्छ यसमा पनि त्यसमा पनि यसरी बोक्दै लग्ने। अहिले यति।
ए साँच्ची यता हुन्छ काका, ऊ भाउजूले भनिसक्नु भएको छ। एक एकवटा टिप्नु लाउनु होला है भाउजू।
एक एकवटा।
ए हजुर काका, चम्चीले खानुहुने हुन्छ काका। माथि गएर बस्दै गएर एकछिनमा ल तिमीहरू।
अनि यो नानीले यो नखाने रे
खाना आउँदैछ भर्खर।
यता त खोइ त नि। अनि फेरि बागमा काकालाई राख्नु भयो
खोइ काका यता यता एज काका के
यहाँ है।
बा यता पो सरेको थियो त होइन?
कता जाँदै हुनुहुन्छ?
साग मात्रै पर्दैछ कि के है?
अब यो लट्टु भ्यायो होइन त।
यो चाहिँ हाम्रो जति पनि तपाईँहरूले यहाँ जनसङ्ख्या देखिरहनु भएको छ त्यो चाहिँ हाम्रो पहिला साबिक 4 अलिक कम छ, अलिक साबिक हुन्छ। ल यस्तो छ है भोज साथीहरू।
शेखर हामीसँगै पढेको एउटा काम। बुहारी लु त घुमाऊ, बुहारी
है
तपाईँलाई घुमाऊ। तल्लोपट्टि घुमाऊ, तल्लोपट्टि तल्लोपट्टि।
दामी ल दामी दामी दामी। यतै यतै आउनु न सोल्टी, त्यो अप्ठ्यारो हुन्छ होला, त्यो प्लेटले तातो हुन्छ फेरि।
ल सायद त्यहाँ नुन घुमा
नुन अघि घुमाएको तपाईँ पुग्यो नुन?
मलाई त ठिकै छ, भान्से नै आफू पऱ्यो अनि।
ठिक छ ठिक छ।
पारेर मारेर फालिदिन्छ। उनीहरूको त्यो बुच्चाको राम्रो नहुने रहेछ।
ओइ किक्रिक्क करेङ निस्केको छ हौ, के भएको त्यो? एकै बक्सिङबाट ढाँट्छ।
त्यो अस्तिको दुईटा सुँगुर सानो सानो।
होइन हौ, हाम्रो तल घर
ए हो,
माथिको त राम्रो राम्रो छ नि।
यतिको भए त हुन्थ्यो नि।
ओ अङ्कल, मनु दिदीहरूलाई निम्तो पुगेन रहेछ अरे नि।
काकीहरू चाहिँ खाटामाथि। कस्तो भयो मङ्सिरे? प्रतिक्रिया दिनुहोस् काकीहरू। गुड भयो, धन्यवाद धन्यवाद। हेलो, के छ?
लड्छ नला।
आमै हजुर, के?
यहाँ छ दादा,
प्लिज दादा ओपन the door भन।
यहाँ छ दादा भन न,
ओपन the door, knock knock गरेर त।
ढक ढक गर्दै
यसरी नक नक गर्नुपर्छ भने नि थाहा भएको हेर त। प्लिज ओपन the door भन।
छिटो भन्न, को हो भन न।
अबै झन्डै लड्यो। उभि उभि माइली बुहारी यता घरको।
नानी उहाँलाई मास्टर सुँगुरको
हजुर, ए हस्, म लगिदिन्छु।
अब साँच्चै उहाँलाई त खोइ त
कस्तो भयो? ए एकछिन पख्नु ल म। हुन्छ, कस्तो भयो?
मिठो भयो, मिठो भयो, एकदम स्वादिलो टेस्टी
हो, अरूलाई सोध्ने त अब ऊ भएन। कस्तो छ काकी?
मिठो छ।
दामी छ? लु है आमा आफै लु।
खोइ मलाई कति सालमा मङ्सिरे खाँदैछु हो
कति वर्षमा
भयो होला, बिहा गरेदेखि लगभग खाइएको थिएन होला।
हो कि होइन होला हौ?
एक साल चाहिँ आएको थियो होला, कुन साल हो? यता आउनु। भेटाइदिइसकेको त नि होइन।
कसलाई कस्तो भयो दाजु?
एकदम राम्रो, फ्यान्टास्टिक।
दामी
आफै पकाएर होला, मिठो भयो।
मिठो भयो हो? भाउजूलाई कस्तो भयो?
एकदम मिठो छ, मिठो हाम्रो मङ्सिरे।
ल ठिक छ। ल ल तिमीहरू पनि आऊ ल। ल अब सबैलाई प्राय दियो, अब लास्टमा हामी बस्न आँटेको छौँ साथीहरू।
हो अचार चाहिँ साइली पहिला खाऊ, अनि गोली मार्नु त। गोली मार्दा यहाँ भात पकिसक्यो।
गोली मार्देऊ सैली। कता हो कुखुराको सुप?
यहाँ त
आमा छ, यस्तै हो। कुखुराको त कहाँ धेर खोजेर हुन्छ। लु जिन्दगीमा कस्तो भयो केटा हो? बोल्दैन होइन यता भनेको दुईजनालाई।
खै हमारा, म त यो बोसो खान्न,
तपाईँहरू उता छ त,
नखाएको राख न,
निकाल्नु पर्यो हौ यो।
निकाल्नु निकाल्नु थाक्नुभन्दा।
म त यो
आज हाम्रो यो चाहिँ माइला दाजुले पकाउनु भएको फर्स्ट टाइम खाँदैछु है।
साग सिकेछ कि के हो नि।
निकाल्छु नि म।
साग सिद्धि गयो हो। गइ साइला बरु। ल कता पो बस्नु,
खोइ साइलीलाई
खाउँ है खाउँ है। के हेर्नु भएको बाबु?
दिएको त बाहिरै निकाल्दै
ल अब सबै भोज सकिसक्यो, सबैजना गइसक्नुभयो भन्दा नि एक दुईजना हुनुहुन्छ रमाइलो गर्नेहरू।
खै हात धुँ, हात धुँ, हात धुन्छु म, छोरा त
अनि यहाँ चाहिँ अब लन्चको टाइम भएको कारणले गर्दाखेरि फेरि त्यही खाना केटाकेटीलाई दिनु लाग्नु भएको छ।
के गर्ने भन्न, म गरिदिन्छु।
हात धुने।
अनि अब यता चाहिँ साइला र साइली अरे खिचिदिनु लाउँदै हुनुहुन्थ्यो। ए साइली साइली पो त साँच्ची। घरको त तपाईँहरू कान्छी होला, तपाईँ कान्छी होला होइन काकी?
साइली नै हो, साइला साइली भएन।
साइली नै हो? ए होइन क्या, उता उता ऊ के उको माइताको?
माइतको पनि साइली हो।
माइतीको पनि साइली नै हो काकी? ए हाम्रो आमा चाहिँ माइतीको चाहिँ कान्छी, घरको चाहिँ साइली। साइला चाहिँ यता हुन्छ, एकजना साइला एकजना साइला हो।
हो यो उमा के अरे अब साइला कसले जन्मेला त?
हजुर
साइलो
अब यो लोकमा कहिले साइला जाने?
यो एउटा बच्चा एउटा बच्ची पाइँदैन त। अनि साइला भनेको त साइला हो नि हो।
बुझे बुझे, अहिले पो बुझे। हजुर
बोजू र दिदीको
अनि बोजू दिदी देखिँदै हुनुहुन्छ त यता? उहाँ बोजू चाहिँ तल घरको। हजुर अब त खिचेर लगायो भने कसैले हेर्दैन दिदी।
एकैछिनमा आइपुग्छ।
रोहिणी नै हो तपाईँ, रोहिणी नै हो। यस्तै चल्दैछ अब 3 बज्यो साथीहरू।
साम्पा भलक छ नि त, एकैछिनमा पुग्दैछ ढुली।
अनि आज
अब यी हामी
ल एकचोटि गुडुङ्गै सबैजना बस्नु त, अनि थम्बनेलमा बाई बाई है भनेर फोटो हालिदिन्छु। अब साथीहरू
सरिनाको भिडियो पनि थोरै थुप्रेको पूजा नपठाए त हुन्छ हौ। पूजा दाउरा बोक्ने एक दिन कसलाई?
परदेशी,
ए हिमालय
ल अब साथीहरू 10 दिनको बसाइपछि जानु नि, 10 दिनको बसाइपछि फाइनल्ली माइतबाट घर जाँदै हुनुहुन्छ। राम्रोसँग जानु होला प्रतीक, राम्रोसँग जानु है। त सिकान्छ क्या दुईपट्टि। तिमी चाहिँ बस्ने। ए के बोकेको छ झोलामा चाहिँ प्रतीक?
लगाएको छु त त्यो।
मोबाइल।
ओ सानीले बोलाउँदैछन्।
बाई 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 खै।
एक एकवटा फोटो खिच सरी आमा भनेको एक अब जोडेर लगाइदिनु पर्यो। लु है त राम्रोसँग जानु, मलाई टोइलेट आइसक्यो। जिन्दगानी दर्पण छाया। हजुर दिदीहरू जाँदैछन् यहाँ खुसियालीमा नाचेको नि बोजू। हजुर अब सानो घरतिर। ल गुड इभिनिङ सबैजनालाई। अनि अहिले चाहिँ हामी कतादेखि जानु?
जतैबाट गए पनि हुन्छ, होइन यतादेखि छिटो हुन्छ, काङ्ला झर्नुपर्छ।
यतादेखि छिटो हुन्छ होला हौ। अनि अहिले चाहिँ हामी भेडाको पाठा लिनु गइरहेछौँ। अनि त्यसपछि अस्ति नै हाम्रो भेडा चाहिँ हाम्रो गोठमा थिएन नि त, अनि अहिले मकैहरू रोप्ने बेला हो। सो त्यही भएको कारणले गर्दाखेरि भेडा चाहिँ उमा थियो क्या, के अरे यहाँ छिमेकी बोजूहरूकोमा थियो। अनि आजबाट चाहिँ गोठमै निस्किँदैछ हाम्रो गोठमा। किन छिमेकी बोजूहरूकोमा थियो भने बारी मोलाउनुलाई लिएको थियौँ क्या, ल्याउनु भएको थियो क्या। अनि त्यो भएको कारणले गर्दा आज चाहिँ के भन्छ, आज चाहिँ उहाँहरूको बारी चाहिँ मोलिसक्नु भएछ, मलजल भइसकेछ भेडाले यता हो। अनि त्यही भएको कारणले गर्दा अनि आज चाहिँ माथि पुग्दैछ। आज चाहिँ माथि घरकै गोठमा भेडालाई लाँदैछौँ भेडी खोरमा। अनि त्यो भएको कारणले यहाँनिर सानो बच्चाहरू छ कि जन्माएको, त्यो बच्चा लिनुलाई हामी आउँदैछौँ, जाँदैछौँ। ल यहाँ छ है हाम्रो भेडा चाहिँ।
नाच्नु अरे सजिलो बोक्नु सकौँ त।
आमामा कत्रो
ए एक बिस्तारै हौ सरकार, त्यो भान्सा पक्किनु एउटा।
कस्तो राम्रो हो।
यो त अर्को पो कालो पो राम्रो छ त।
म चाहिँ यो लाने
ल ल ल ल अब मेरो पालो आइज। कबड्डी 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 कबड्डी।
भेडाको बाख्रा पक्रियो भन्दा मलाई त फेरि काम रोग लाग्छ यार कसम।
आऊ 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 आऊ। लु
कबड्डी कबड्डी
यहाँ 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 पट अठाउ, म पक्राउँछु।
दुईटा कबड्डी कबड्डी कबड्डी। उचुले।
आइज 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 आइज। ल हामीले पक्रिसक्यौँ। ओफ, ल बाई बाई। हजुर बोजू, हजुर बोजू। बाबा, black sheep, have you any wool? Yes sir, yes sir. 3 bags full. नगर न,
अब आफू ल्याएर उसलाई दिने हो के? लु हिँड, लु हिँड।
कलर म्याच भएछ त नि।
यिनीहरू बानी नभएर त
या डब्लु डब्लु।
भोलि टाइट हुनेछ कोट तपाईँको। भात छ। मलाई चाहिँ यो पाठाहरू चाहिँ नथप्ने हुँदैन। दाजु अट्दैन है यो चाहिँ।